सहकारीको बचत अपचलन प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मुछिएपछि त्यसले निकै ठूलो चर्चा पायो। रवि प्रकरणकै कारण सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समिति नै बन्यो। समितिले 3.5 महिना लामो अध्ययनपछि प्रतिवेदन तयार पारेर संसदलाई बुझाइसकेको छ भने संसदले सरकारलाई बुझाएको छ। पछिल्लो समय रवि लामिछानेलाई जोडेर धेरै चर्चा गरिए पनि सहकारी रकम अपचलनमा अन्य थुप्रै नेताहरू पनि जोडिएका छन्। एकपछि अर्को गरी नेता र तिनका परिवारको संलग्नता खुल्दै गएको छ। सहकारी संस्थाको बचत हिनामिनामा विभिन्न दलमा आबद्ध नेताहरूको नाम पनि मुछिने क्रम बढ्दैछ। तत्कालीन प्रतिपक्षी दल र हालको प्रमुख सत्ता घटक नेपाली कांग्रेसकै माग बमोजिम छानबिन समिति गठन गरिएको थियो। सुरुवातमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम हिनामिना गरेको चर्चा चौतर्फी चलिएपछि कांग्रेसले उनीमाथि छानबिनका लागि संसदीय समिति गठन गर्न माग गरेको थियो। छानबिन समिति गठनका लागि कांग्रेसले संसद नै अवरुद्ध समेत पारेको थियो। समिति गठन गर्न माग गर्ने मध्येकै नेता एवं नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ नै यति बेला सहकारी ठगी प्रकरणमा मुछिएका छन्। पूर्व कानून मन्त्री गुरुङ र उनकी पूर्व पत्नी ज्योति गुरुङ जोडिएको मितेरी बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरण अहिले चर्चामा छ। यसबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। यसअघि सहकारी छानबिन संसदीय समितिको टोलीले पनि मितेरीको कार्यालय अनुगमन गरेको थियो। त्यसक्रममा सहकारीका अध्यक्ष कुम्भराज गुरुङले एक महिना अघिसम्म गुरुङले पूर्व श्रीमती ज्योतिको नाममा रहेको मध्ये केही कर्जा तिरेको बताएका थिए। उनले त्यस सम्बन्धी आवश्यक प्रमाण समितिलाई उपलब्ध गराए। उपसभापति गुरुङले भने पूर्व श्रीमती ज्योतिले के गरिन् आफूलाई केही थाहा नभएको र ठगी प्रकरणमा आफ्नो संलग्नता अस्वीकार गरिसकेका छन्। तर पूर्व श्रीमती ज्योतिको नाममा रहेको कर्जा तिर्नु, ललितपुर स्थित उनको घर बेचेर ऋण तिर्नु जस्ता गतिविधिले भने ज्योतिसँग उनी सम्बन्धमै रहेको अनुमान धेरैको छ। गुरुङले भने 2076मै ज्योतिसँग सम्बन्ध विच्छेद भएको बताउने गरेका छन्। उनलाई व्यङ्ग्य गर्दै कतिपयले सहकारी डिभोर्स भन्दै आएका छन्। गत साउनमा ज्योति संस्थाको महाप्रबन्धक रहेका बेला 12 करोड 50 लाख रुपियाँ ठगी गरेको भन्दै सहकारी रजिस्ट्रारको कार्यालयमा उजुरी परेको थियो। उजुरीपछि छानबिन समितिमा गएर मितेरीका अध्यक्ष कुम्भराजले बयान दिएका थिए। त्यसपछि सहकारीको बचत अपचलन प्रकरणमा धनराज जोडिएका हुन्। यसअघि कांग्रेस प्रतिपक्षमा रहँदा भने सहकारी प्रकरण छानबिन समिति गठनका लागि गुरुङले पनि सरकारलाई दबाब दिएका थिए। त्यसबेला एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गरेको संवाद भाइरल नै भएको थियो। हाल भने गुरुङको नाम सहकारी ठगी प्रकरणमा आएको हो। सहकारीको बचत अपचलनमा गुरुङ मात्र होइन, नेकपा एमालेका सांसद तथा संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल, नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेत, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डीपी अर्याल, सहमहामन्त्री कविन्द्र बुर्लाकोटीदेखि कांग्रेस सांसद शान्ति परिवार विकसम्मको नाम मुछिएको छ। संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल मोरङको धनपाल थान गाउँपालिका 4मा उमागौरी कृषि सहकारी संस्थामा भएको करोडौं रुपियाँ ठगीमा मुछिएका हुन्। उनकी श्रीमती अञ्जला कोइराला झण्डै 14 करोड रुपियाँ अपचलनमा मुछिएपछि लेखा समिति सभापति पोखरेलको नाम पनि सहकारी ठगीमा जोडिएको छ। संसदको सार्वजनिक लेखा समितिलाई कार्यकारिणीले गर्ने राज्यकोषको खर्च कारोबार नियमित अनुसार भए नभएको जाँच गर्ने थलो मानिन्छ। तर सरकारलाई वित्तीय अनुशासनमा बाँध्ने महत्वपूर्ण संसदीय समितिका सभापति पोखरेल आफै वित्तीय अनुशासन सम्बन्धी प्रश्नको घेरामा परेका छन्। पोखरेलकी श्रीमती अञ्जला कोइरालाको नाममा मोरङको उमागौरी कृषि सहकारी संस्थाको ठगी प्रकरणमा जोडिएको छ। अञ्जला यसअघि सहकारी सञ्चालक समिति सदस्य थिइन्। उनको खाता बैंकले कालो सूचीमा राखेको छ। संस्थाका अध्यक्ष शम्भु प्रसाद रौनियार सहकारीको कार्यालय बन्द गरेर फरार भएको प्रदेश सहकारी रजिस्टर तथा प्रशिक्षण कार्यालय प्रमुख हरिबहादुर खत्रीले बताएका छन्। उनका अनुसार सहकारीको 12 करोड भन्दा बढी रकम हिनामिना भएको भनिएको छ। उनले पोखरेलकी श्रीमती अञ्जला एक बेला सहकारी सञ्चालक समिति सदस्य हुनु र अर्कोतिर बैंकले पनि उनको खाता कालो सूचीमा राखेकाले सहकारी ठगी प्रकरणमा उनको नाम जोडिएको हुन सक्ने बताए। कोइराला यसअघि सदस्य रहेको उक्त सहकारीले लघुवित्त र केही बैंकबाट सस्तोमा ऋण लिने र सदस्यहरूलाई लगानी गरेर उठाउने, तर त्यसपछि भने संस्थाले बैंक तथा वित्तीय संस्थालाई नबुझाउने गरेको पाइएको खत्री बताउँछन्। अञ्जलाले भने आफूले 6-7 वर्ष पहिले सहकारी छोडेको र संस्थाको समग्र पक्षबारे अध्ययन रौनियारसँग बुझ्नु भन्दै आएकी छन्। उनले सहकारी ठगीमा आफ्नो संलग्नता नभएको बताइन्। अध्यक्षलाई बुझ्नुहोस्, यसबारे म संस्थामा छैन, संस्थामा छैन भने कसरी म संलग्न हुन्छु, उनी भन्छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने मात्र होइन, उपसभापति डोल प्रसाद अर्याल, कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी, महामन्त्री विपिन आचार्य पनि सहकारी प्रकरणमा मुछिएका छन्। लामिछाने गृहमन्त्री भएकै बेला कांग्रेसको दबावमा सहकारी छानबिन समिति गठन भएको थियो। त्यसैगरी राजसभाकै उपसभापति अर्यालमाथि हाम्रो नयाँ कृषि सहकारी संस्थाको उपाध्यक्ष हुँदा निक्षेपकर्ताले 4 करोड रुपियाँ भन्दा बढी रकम फिर्ता नपाएको आरोप लागेको थियो। त्यति बेला उक्त सहकारीको सञ्चालक समितिको सदस्यमा राजसभाका कार्यवाहक महामन्त्री बुर्लाकोटी समेत रहेकाले उनको नाम पनि जोडिएको छ। राजसभा उपाध्यक्ष अर्याल जोडिएको हाम्रो नयाँ कृषि सहकारी संस्थाको बचत रकम हिनामिनामा नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतको पनि नाम जोडिएको छ। उनी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री हुँदा नै सहकारी ठगीमा मुछिएका हुन्। तत्काल ऊर्जा मन्त्री बस्नेत हाम्रो नयाँ कृषि सहकारी संस्थाका संस्थापक अध्यक्ष हुन्। बस्नेतपछि उनकी पत्नी सत्य पहाडी र त्यसपछि सूर्यबहादुर गुरुङ सहकारीका अध्यक्ष बनेका थिए। गुरुङ नाताले बस्नेतका साला पर्छन्। राजसभा उपाध्यक्ष अर्याल जीबी गुरुङ अध्यक्ष बन्दा उपाध्यक्ष बनेका थिए। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सांसद गीता बस्नेत पनि सहकारी ठगी प्रकरणमा मुछिएकी छन्। हालसम्म उनी फरार छिन्। उनी विरुद्ध मुद्दा नै दर्ता भएको छ। पूर्वी नवलपरासी स्थित छिपछिपे सहकारी संस्था लिमिटेडमा बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा सांसद बस्नेत विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। प्रहरी प्रतिवेदनका अनुसार जिल्ला सहकारी वकिल कार्यालयले जिल्ला अदालतमा गत 20 जेठमै बस्नेत सहित 25 जना विरुद्ध अभियोग पत्र दायर गरेको छ। अभियोग पत्रमा सहकारीको बचत 96 करोड रिसोर्टमा लगानी गरेको उल्लेख छ। पछिल्लो समय सहकारी संस्थाको रकम हिनामिनामा कांग्रेस सांसद शान्ति परियार विकको नाम पनि जोडिएको छ। चितवनको इच्छाकामना गाउँपालिका 5 मा अवस्थित छिमेकी कृषि सहकारी लिमिटेडबाट लिएको ऋण चुक्ता नगरेपछि उनको नाम पनि सहकारी ठगी प्रकरणमा जोडिएको हो। सांसद विकले 2071 असार 5 गते 1,50,000 रुपियाँ ऋण लिएर चुक्ता नगरेको सहकारीका अध्यक्ष विष्णुप्रसाद अर्यालले आरोप लगाएका छन्। उनले पटक पटक ऋण चुक्ताका लागि सहकारीले पत्रचार गरे पनि सांसद विकले व्यवस्था गरेको दावी गरेका छन्। कांग्रेस सांसद विक संसदमा सहकारी ठगीबारे आफ्नो धारणा राख्दै आउने सांसद मध्ये पर्छिन्। तर छिमेकी कृषि सहकारी लिमिटेडका अध्यक्ष अर्यालका अनुसार उनले ऋण लिएको 10 वर्षसम्म पनि चुक्ता गरेकी छैनन्। सांसद विकलाई ऋण चुक्ताका लागि सहकारीले गत असार 31 मा लेखेको पत्रमा भनिएको छ, अहिलेको सहकारी प्रकरणको विषयमा माननीयज्यूले पनि संसदमा आफ्नो विचार राख्नु भएको हामीले सुनेका छौं। त्यसैले आफूले तिर्नुपर्ने हिसाब चुक्ता गरी सहकारीलाई खराब हुन नदिन यहाँलाई विनम्र अनुरोध गर्दछौं। यसैगरी नेकपा एमालेकै नेता रहेका राष्ट्रिय सहकारी बैंकका अध्यक्ष समेत रहेका केबी उप्रेती पनि सहकारी ठगीमा पक्राउ परेका छन्। विवादमा तानिनु अघि उनी एमालेको सहकारी विभागका सचिव थिए। सहकारी प्रकरणमा जोडिएपछि पार्टीले उनलाई जिम्मेवारी मुक्त गरेको छ। यसअघि एमालेका तर्फबाट संविधान सभा सदस्य रहिसकेका सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङ सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर भएर जेल परिसकेका छन्। उनलाई 2080 माघमा विशेष अदालतका अध्यक्ष टेकनारायण कंवर, सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले सम्पत्तिको स्रोत नखुलेको भन्दै सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर गरेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 2079 भदौ 16 मा इच्छाराज विरुद्ध सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा दायर गरेको थियो। उनीमाथि सहकारीको रकम आफ्ना विभिन्न कम्पनीमा लगानी गरेको र कम्पनीको नाफा अन्यन्त्र लगानी गरेको आरोप थियो। यस्तै राजसभाका निलम्बित सांसद ढाका कुमार श्रेष्ठ पनि सहकारीको विवादमा मुछिने नेतामा पर्छन्। कास्कीको पोखरा स्थित रत्नचोकमा उनी आफैले स्थापना गरेको साथी किसान सहकारी संस्थाका बचतकर्ताहरूको बचत रकम डुबेको छ। श्रेष्ठ राजनीतिमा लाग्ने भन्दै 2079 कार्तिकदेखि सहकारीको नेतृत्वबाट बाहिरिएका थिए। 2079 कार्तिक 9 मा बसेको साधारण सभामा उनले शनि पाठकलाई सहकारीको नेतृत्व सुम्पिएका थिए। उनी आफू अध्यक्ष हुँदाको हिसाब बुझारत नगरी विदा भएका थिए। सहकारीको अध्यक्ष हुँदा श्रेष्ठले बचतकर्ताको रकम आफ्नै व्यवसायमा लगेर फसाएको आरोप पदाधिकारीको थियो। हाल उनी लागु औषध कारोबार गरेको आरोपमा पक्राउ परेर कास्की प्रहरीको हिरासतमा छन्।